स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्वास्थ्य बीमा बोर्डले व्यवहार बढेको भन्दै वर्षमा 25,000 बराबरको मात्र बहिरङ्ग ओपीडी सेवा दिने निर्णय गरेपछि प्रधानमन्त्री सुशीला कार्कीद्वारा सर्वपक्षीय बैठक आह्वान। आज दिउँसो 1:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बैठक बस्ने। बैठकमा स्वास्थ्य बीमा सुविधा घटाइएपछि देखिएका समस्या के कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल हुने। आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि आजदेखि 80,000 नेपाली सेना फिल्डमा खटिँदै निर्वाचनलाई स्वस्थ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना 2082 अनुरूप बुधबारदेखि नेपाली सेनाको संयोजनमा चारवटै सुरक्षा निकाय परिचालित हुन लागेको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह आज तेस्रो चरणको जिल्ला दौडाहामा निस्कँदै आज उनले मोरङको उर्लाबारीबाट फरक जिल्लाको यात्रा तय। मोरङका विभिन्न पालिकासँगै सुनसरी र उदयपुर जिल्लामा कार्यकर्ता भेटघाट कार्यक्रम। राष्ट्रपति रामचन्द्र पौडेल जापानको औपचारिक भ्रमण सकेर स्वदेश प्रस्थान। आज जापान टोकियो स्थित नारिता विमानस्थलबाट राष्ट्रपति पौडेल स्वदेश प्रस्थान गरेको जानकारी। सिंहदरबारभित्र निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण हुने। मंगलबार बसेको मन्त्रिपरिषद बैठकद्वारा संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने निर्णय। हिमाली जिल्ला डोल्पाका अधिकांश मतदान केन्द्रमा हेलिकप्टरकै भर पर्नुपर्ने बाध्यता। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै मतदान सामग्री, सुरक्षाकर्मी तथा निर्वाचन कर्मचारी ढुवानी गर्न भौगोलिक विकटता र सडक सञ्जालको अभावका कारण माथिल्लो डोल्पाका 23 मतदान केन्द्रमा निर्वाचन व्यवस्थापनका लागि हेलिकप्टरकै भर पर्नु परेको जानकारी। निर्वाचनलाई लक्षित गरी भारतबाट थप 223 थान गाडीहरू नेपाल ल्याउन लागि। भारत सरकारले उपहार स्वरूप दिन लागेको गाडीको तेस्रो खेप नेपाल ल्याउन लागि जानकारी। भारतीय दूतावास स्रोतका अनुसार तेस्रो खेपमा 150 थान डबल क्याब पिकअप महिन्द्रा स्कर्पियो र 73 थान डबल क्याब पिकअप महिन्द्रा बोलेरो गाडीहरू नेपाल ल्याइँदै। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु तथा कुहिरो रहने। आज विश्व क्यान्सर दिवस। यो रोगप्रति चेतना अभिवृद्धि गर्ने, यसको रोकथाम, समयमै पहिचान र उपचारमा जोड दिने उद्देश्यका साथ हरेक वर्ष फेब्रुअरी 4 का दिन विश्वभर विश्व क्यान्सर दिवस विविध चेतनामूलक कार्यक्रमका साथ मनाइँदै। विश्व स्वास्थ्य संगठन WHO का अनुसार हरेक वर्ष करिब 10 लाख मानिसको क्यान्सरका कारण मृत्यु हुने गरेको तथ्याङ्क। अरब सागरमा अमेरिकी विमानवाहक जहाज USS Abraham लिङ्कनतर्फ आक्रामक रूपमा नजिकै गरेको एउटा इरानी ड्रोनलाई अमेरिकी सेनाले गोली हानेर खसाल्यो। अमेरिकी सेन्ट्रल कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सका अनुसार जहाजबाट उडेको F-35C stealth लडाकु विमानले आत्मरक्षाका लागि उक्त ड्रोनलाई ध्वस्त पारेको जानकारी।